परमेश्वरले मलाई एउटा शब्द दिनुभयो, त्यो शब्द चाहिँ ख्रीष्ट हो। अनि यो म आफ्नै लागि पनि त्यो शब्द चाहिँ मलाई प्रभुले जुन दिनुभयो त्यो एकदमै गम्भीर विषय भएको शब्द भएको हुनाले प्रभु येशू ख्रीष्टको नाउँ, तर त्यो नाउँ पनि येशू ख्रीष्ट भनेर यो दुईटा भिन्दा भिन्दै नाउँहरू छन्। येशू चाहिँ वास्तविक उहाँको नाउँ हो अनि ख्रीष्ट चाहिँ उहाँको कामको नाउँ हो। कहिले कहिले कामको नाउँ पनि राखिन्छ अथवा टाइटल भनौँ त्यसलाई। जस्तै हामीले मण्डलीमा पास्टर छौँ भनेपछि पास्टर भनिन्छ, एल्डर छौँ भनेपछि एल्डर भनिन्छ। त्यो एउटा विशेष कामको लागि जुन जिम्मेवारी छ त्यो कामको लागि दिइएको नाउँ चाहिँ प्रभु येशूको नाउँ चाहिँ ख्रीष्ट थियो। अनि त्यही ख्रीष्ट येशूको विषयमा चाहिँ प्रभुले मलाई दिनुभएको प्रकाश जो इन्डियामा चारवटा चर्चमा मैले वचन बोलेँ, म आज यहाँ समक्ष पनि त्यही कुरो राख्न चाहेँ। मत्तीको पुस्तक 16 अध्यायको 13 पददेखि 17 पदसम्म हामी हेर्छौँ। त्यहाँ यसरी लेखिएको छ, येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्दछन्? तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्दछन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। आमेन। मानिसको पुत्रलाई को हो भनी भन्दछन्। मानिसहरूको बीचमा येशू ख्रीष्टको बारेमा त्यति बेला प्रभु येशूले जब गालिली प्रदेशहरू अनि यहुदियाका प्रदेशहरूमा, सामरियादेखि लिएर कैसरिया फिलिप्पीका मुलुकहरूमा प्रभु येशू ख्रीष्ट प्रचार गर्दै हिँड्नुभयो र कैसरियामा आइपुग्नु भएपछि त्यो सँगसँगै रहेका 12 चेलाहरूलाई अब मानिसहरूले येशूलाई को हो भनेर बुझिरहेका छन् त भन्ने कुरा जान्न चाहनुभयो। मानिसहरूले जसले वचन सुनिरहेका छन् ती दिनहरूमा, अनि चेलाहरू प्रभु येशू ख्रीष्टको हरेक सेवकाईमा उपस्थित छन्, सँगसँगै छन्, प्रभुलाई सहायता गरिराखेका छन्, प्रभुको साथमा रहेर परमेश्वरको राज्यको विषयमा उनीहरूले सुनिराखेका छन्, बुझिराखेका छन्। चेलाहरूले बढ्ता जान्ने अवसर पाएका छन्। यसकारण प्रभुले चेलाहरूसँग सोध्नुभयो, तिमीहरू यी मानिसहरूको बीचमा घुलमिल भएका छौ, सबैले जो सुनेका छन् उनीहरूले मानिसको पुत्रको विषयमा अर्थात् मेरो विषयमा को हो भनेर मानिसहरूले चिनेका छन् त। अनि मानिसहरूले चेलाहरूसँग व्यक्त गरेका विचारहरू प्रभु येशूलाई सुनाए। कसैले भन्दछन् एलिया फेरि बिउतेर आएछ, अनि एलिया फेरि मानिसको रूपमा आएछ। कसैले चाहिँ मोशा मानिसहरूको रूपमा आएछन्, कसैले यर्मिया मानिसहरूको बीचमा आएका छन्, अनि कसैले चाहिँ ती पुराना करारका अगमवक्ताहरूमध्ये कोही चाहिँ आएछन् र हाम्रो बीचमा परमेश्वरको राज्य को बारेमा फेरि त्यसलाई रिन्यू गराउनका निम्ति, रिभ्यू गर्नका निम्ति अथवा नवीकरण गर्नका निम्ति उनीहरू चाहिँ मानव अवतार फेरि भएर फेरि आएछन्। मानिसहरूले येशूलाई चाहिँ त्यस किसिमले बुझिराखेका रहेछन्। अब फेरि चेलाहरूलाई सोध्नु भयो, अब तिमीहरूले चाहिँ कसरी के बुझेका छौ, म को हुँ, तिमीहरूले म को हुँ भनेर बुझ्दछौ? अनि चेलाहरू, 12 चेलाहरू मध्येका पत्रुसले जवाफ दिएर भने, तपाईँ ख्रीष्ट हुनुहुन्छ। ख्रीष्ट। प्रभु येशू ख्रीष्टले जवाफ दिनुभयो, तिनीहरूलाई भन्नुभयो, योनाको पुत्र सिमोन, तिमीले ठिकै भनेका छौ। यो तिम्रो ज्ञान, बुद्धि, विवेक, शक्ति, विद्वता, शिक्षाबाट तिमीले चिनेको होइन, जानेको होइन। यो शब्द ख्रीष्ट भन्ने शब्द छ, यो जबसम्म माथिबाट दिएको छैन तबसम्म ख्रीष्ट भन्ने शब्दको अर्थ चाहिँ बुझ्न सक्दैन। यो शब्दको गहिराई जान्नका लागि माथिबाट दिन पर्छ। येशू भनेर धेरै मानिसहरूले चिन्दछन्, त्यो ठिक हो। येशू मानवीय नाउँ हो। मत्ती 1 अध्यायको 21 पदमा उहाँको नाउँ येशू राखियो। अनि सुरुमै स्वर्गदूतले माथिबाट येशूको नाउँ पनि माथिबाट दिएका थिए। जब कन्या मरियम चाहिँ गर्भवती हुने समय आयो, तिमी पवित्र आत्माबाट गर्भवती हुनेछौ र तिमीले एउटा पुत्र जन्माउनेछौ र उहाँको नाउँ येशू राख्नु। येशू राख्नु, माथिबाट पठाइएको नाउँ छ येशू राख्नु। अनि माथिबाट आएको नाउँ त्यो पनि हो, त्यो मानवीय नाउँ हो। संसारमा मानिसहरूले येशू भनेर चिन्दछन्, तर ख्रीष्ट भनेर जान्नलाई चाहिँ माथिबाटको शक्ति चाहिन्छ, माथिबाट दिएको हुनुपर्छ। 17 पदमा प्रभु येशूले पत्रुसलाई भन्नुभयो, तिमीलाई हे योनाको छोरा, तिमीलाई माथिबाट दिइएको छ। अब हामी यस नाउँको अर्थतिर अलिकति विचार गर्दछौँ। हामीले पुराना करारका विभिन्न ठाउँहरूमा पनि यो कुरा पाउँदछौँ। जब शामुएलको जन्म हुने अवस्था आएको थियो, शामुएलको जन्म को अवस्थामा शामुएलकी आमा हन्नाले जब शामुएलको जन्म भयो, उनले प्रभुको प्रशंसा गर्दा यो नाउँ उच्चारण गरेकी छन्। पहिला शामुएल 2 अध्यायको 10 पदमा लेखिएको छ कि हन्नाले भन्छन्, आफ्ना अभिषिक्त जन, परमेश्वरले आफ्ना अभिषिक्त जन पठाउनु हुनेछ र उहाँको सिंह उच्च हुनेछ, अर्थात् उहाँको सिंह उच्च हुनेछ। त्यसको अर्थ चाहिँ यो थियो कि उहाँ चाहिँ सबैभन्दा उच्च हुनुहुनेछ र उहाँले त चाहिँ त्यो सिंह भनेको त्यो गौरव हो, त्यो शासन गर्ने शक्ति पनि हो। अनि त्यो शक्ति चाहिँ प्रभुले धारण गर्नुहुनेछ। यो हन्नाको अगमबाणी थियो। पहिला शामुएल 2 अध्यायको 10 पदमा। त्यसै गरी दानिएल अगमवक्ताले पनि दानिएलको पुस्तक 9 अध्यायको 25 र 26 पदमा भनेको कुरा हामी पढेर हेरौँ। 25 र 26 मा यसरी लेखिएको छ, यो जान र बुझ, यरूशलेमको पुनर्स्थापन र पुनर्निर्माण गर्न यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म 7 सातहरू र 62 सातहरू हुनेछन्। गल्ली र सुरुङहरू सहित यसको पुनर्निर्माण हुनेछ। तर दुःखको समयमा 62 सातहरूपछि ती अभिषिक्त जन हटाइनेछन् र तिनीसँग केही पनि रहने छैन। शासकका मानिसहरू आएर त्यस सहर र पवित्र स्थानलाई विनाश गर्नेछन्। अन्त बाढी चाहिँ आउनेछ, लडाईँ अन्तसम्म रहनेछ र उजाड अवस्थाहरूको आदेश जारी भएको छ। हामीले यो खण्डलाई विचार गर्दा अभिषिक्त जन आउनुहुनेछ। अभिषिक्त जन आउनु भएपछि पहिलो कुरो यरूशलेमलाई एउटा नवीकरण गर्नुहुनेछ। आउनेवाला अभिषिक्त जन भनेको उहाँ नै भएर उहाँ आउनुहुनेछ। अर्थात् अभिषिक्त जन भनेको ख्रीष्ट हो। ख्रीष्टलाई नेपाली भाषामा अभिषिक्त जन भनिएको छ। अनि त्यसपछि एउटा समय फेरि आउँछ, त्यो समयमा चाहिँ उहाँ हटाइनु हुनेछ, अर्थात् उहाँको मृत्यु हुनेछ, क्रुसमा उहाँको मृत्यु हुनेछ। सारा संसारको पाप बोकेर उहाँ मर्नुहुनेछ, पापलाई चाहिँ क्रुसमा किला ठोकिदिनु हुनेछ। अनि पापलाई किला ठोकिसकेपछि त्यसलाई माटो मुनि गाडिदिनु हुनेछ। उहाँको देह उहाँको शरीरको साथसाथै माटो मुनि गाडिनेछ। अनि त्यसपछि त्यो पापलाई, पापको शक्तिलाई चाहिँ सारा संसारको पाप र पापको शक्तिलाई चाहिँ माटोमा गाडिनेछ र त्यो पापको शक्ति चाहिँ बौरी उठ्ने छैन, बौरी उठ्नेछ ख्रीष्ट येशू। येशू चाहिँ बौरी उठ्नुहुनेछ। उहाँलाई त्यो काम गरिनेछ। अनि त्यो काम, त्यो अभिषिक्त जनले गर्ने काम चाहिँ सारा संसारको लागि गर्ने काम चाहिँ ख्रीष्ट हो। हिब्रू भाषामा चाहिँ मसीह भनिएको छ भने ग्रिक भाषा अर्थात् युनानी भाषामा चाहिँ ख्रिस्टोस अर्थात् ख्रीष्ट भनिएको छ। अनि हिन्दी भाषीहरूले बढी मसीह भनेर चलाउँछन्। हामी नेपाली भाषीहरूले अभिषिक्तलाई चाहिँ ख्रीष्ट भइसक्नु भएपछि हामी ख्रीष्ट भनेर चलाउँदछौँ, ख्रीष्ट नाउँ चलाउँदछौँ। अर्थात् यहाँ फरक यो हो कि मसीह भनेको चाहिँ हिब्रू भाषाबाट आयो, हिन्दी भाषामा अनुवाद भएका बाइबलहरू चाहिँ हिब्रू भाषाबाट अनुवाद भएका हुनाले उनीहरूले मसीह भनेर चलाएका छन्। हाम्रा बाइबलहरू, हामी नेपाली भाषामा हामीले जुन बाइबल पाएका छौँ, यो भाषा चाहिँ ग्रिक भाषा चाहिँ बाट चाहिँ धेरैजसो ग्रिक भाषाबाट अनुवाद गरिएको हुनाले हामीले चाहिँ ख्रीष्ट भनेर पाएका छौँ। फरक होइन, अभिषिक्त जन, मसीह, ख्रीष्ट एउटै हो। उहाँ चाहिँ मानव अवतार भएर आउनु भएको मात्र होइन, यदि उहाँ मानव अवतार भएर आएर पृथ्वीमा परमेश्वरको शिक्षा प्रचार गरेर मानिसहरूलाई परमेश्वरको राज्यको विषयमा प्रचार गरेर मात्रै उहाँ चाहिँ जानुभएको भए हामी मुक्तिहीन भएर अरू धर्मावलम्बी जस्तै परमेश्वरको आदर गर्नुपर्छ, पुज्नुपर्छ, येशू मसीह भनेर हामीले पुज्ने चाहिँ थियौँ, तर हामी चाहिँ जस्ताको तस्तै रहने, मुक्ति नपाएका हुने थियौँ। तर प्रभु चाहिँ ख्रीष्ट भएको कारणले हामीले चाहिँ मुक्ति पाएका। येशू भएर येशूले चाहिँ परमेश्वरको राज्य प्रचार मात्रै गर्नु भएन, उहाँ ख्रीष्ट भएर उहाँले चाहिँ त्यो काम गरिदिनु भयो, जुन कामको कारणले गर्दा हामी चाहिँ क्रिस्चियन हुन पाएका छौँ। ख्रीष्टलाई पछ्याउनेहरू चाहिँ क्रिस्चियन हुन पाएका छौँ, अथवा येशू ख्रीष्टले जुन काम गर्नुभयो त्यो कामलाई पनि पछ्याउने भएको कारणले मसीही अर्थात् क्रिस्चियन पनि भएका छौँ। यसकारण हामी क्रिस्चियनहरू चाहिँ धर्म पछ्याउने अथवा हामी चाहिँ एउटा धर्म मान्ने व्यक्तिहरू मात्र होइनौँ, हामी चाहिँ धर्मभन्दा अझ माथिको कुरो छ। हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टले हाम्रा पापहरू क्रुसमा टँगाइदिनु भएको हुनाले हामी पाप रहित भएर उहाँको सेवा गर्ने, उहाँलाई पछ्याउने, स्वर्गको राज्यको सेवा गर्ने मानिसहरू हामी भएका छौँ। त्यसकारण हामीलाई क्रिस्चियन भनिएको यो हामीहरूको लागि गौरवको विषय हो। अब हामी फेरि अर्कोतर्फ विचार गर्दा हामी क्रिस्चियन भयौँ भनेर क्रिस्चियन मात्रै नाम मात्रै भयो भने फेरि त्यो पनि अपुरो हुन्छ। यसकारण प्रभु येशू ख्रीष्टले जसरी काम गरेर त्यो कामको टाइटल चाहिँ ख्रीष्ट पाउनुभयो, हामीले कामद्वारा चाहिँ क्रिस्चियन टाइटल पाउनुपर्ने हुन्छ। अर्थात् हाम्रा कामहरूले ख्रीष्ट येशूलाई पछ्याउनु पर्ने हुन्छ, मुखले पछ्याएर मात्रै पुग्दैन, सेवाहरूले पछ्याउनु पर्छ भन्ने हो। यो रहस्य कति गजबको छ। हामीले चाहिँ लुकाको पुस्तक 2 अध्यायको 10 र 11, 10 पदमा, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। जो ख्रीष्ट प्रभु हुनुहुन्छ। उहाँ जन्मनु भएका येशू चाहिँ उहाँ ख्रीष्ट हुने कुरा पनि सुरुमै स्वर्गदूतले व्यक्त गरेका छन्। येशू ख्रीष्टको जन्म मात्र होइन, उहाँको जन्म भन्दा पनि अझ रहस्यमय कुरो त मृत्युको कुरो छ। उहाँको मृत्युले सारा संसारलाई उद्धार दिने कुरा हो, मुक्ति दिने कुरा हो, पापलाई चाहिँ क्रुसमा टँगाइदिने हो, पापको खिललाई चाहिँ किला ठोकिदिने कुरा हो। त्यस कामका निम्ति प्रभु येशू ख्रीष्ट आउनुभयो भनेर उहाँको आगमनको खुसियाली साथसाथै अब भविष्यवाणी, यो पछि हुन आउने कुरो, उहाँ ख्रीष्ट हुन आउने कुरोको पनि त्यति बेला नै प्रचार गरिएको छ। स्वर्गदूतले दिएको अगमवाणी छ, आइसक्नु भएको छ। उहाँ मुक्तिदाता भएर आउनुभएको छ, उहाँ ख्रीष्ट पनि हुनुहुन्छ है। उहाँ मुक्तिदाता ख्रीष्ट पनि हुनुहुन्छ, अर्थात् उहाँ ख्रीष्ट मानिसहरूको पाप बोक्ने, क्रुसमा बलिदान हुने ख्रीष्ट, बलिदान हुने चाहिँ। यो अचम्मको काम गर्नलाई, अर्थात् उहाँ ख्रीष्ट हुनलाई प्रभु येशू अभिषेक पनि हुनुभयो। अभिषेक त जन्म भनेर हामीले पढ्यौँ। उहाँ जन्मदैखेरि उहाँ पवित्र आत्माबाट जन्मिनु भएको थियो। त्यसो हुँदाहुँदै पनि उहाँले विशेष कामको जिम्मेवारी लिएर आउनु भएको थियो। त्यो विशेष कामको जिम्मेवारी बोक्नका लागि परमेश्वरका आत्माले उहाँलाई अभिषेक गर्न सारा समुदायको सामु, सारा मण्डलीहरूको सामु अभिषेक गर्न जरुरी थियो। त्यसकारण मत्ती 3 अध्यायको 16 पदले भन्दछ, जब प्रभु येशू ख्रीष्टको बप्तिस्मा भयो, पानीको बप्तिस्मा भयो, यूहन्ना बप्तिस्मा दिने यूहन्नाले पानीको बप्तिस्मा दिए, अनि बप्तिस्मा दिएर उठ्ने बित्तिकै माथि पानीबाट माथि आउने बित्तिकै प्रभु येशू ख्रीष्टमाथि पवित्र आत्माको अभिषेक गरियो। पवित्र आत्मा आउनुभयो दैहिक रूपमा, देखिने रूपमा, मानिसहरूले देख्ने रूपमा पवित्र आत्मा आउनुभयो र प्रभु येशू ख्रीष्टको काँधमाथि ढुकुरको रूपमा अथवा कुनै चराको रूपमा पवित्र आत्मा आएर बस्नुभयो। पवित्र आत्मा आउनुभयो अनि त्यति बेला माथिबाट एउटा बाणी पनि आएको छ, यिनी मेरा प्यारा पुत्र हुन्, यिनको कुरा सुन। त्यो अभिषेक माथिबाट आयो। त्यो अभिषेक उहाँलाई चाहिएको थियो। लुका 3:22 पनि यही कुरो भन्दछ, पवित्र आत्मा उहाँमाथि आउनुभयो र बस्नुभयो। त्यो अभिषेक येशूलाई चाहिएको थियो अनि त्यो अभिषेक चाहिँ उहाँलाई ख्रीष्ट बनाउनु पर्ने थियो। परमेश्वरले उहाँलाई चाहिँ, येशूलाई चाहिँ ख्रीष्ट बनाउनु पर्ने थियो। अनि त्यो ख्रीष्ट बनिँदाखेरि ठुलो शक्ति चाहिएको थियो। क्रुसमा जाँदाखेरि, क्रुसको मृत्यु सहँदाखेरि, प्रभु येशू ख्रीष्टले भोग्नुभएका ती कष्ट सहँदाखेरि, काँडाको मुकुट लगाइँदाखेरि, त्यो गरुङ्गो काठ बोक्दाखेरि, क्रुसको काठ बोक्दाखेरि, अनि सारा भालाहरूले घोचिएर उहाँको शरीरमा छिया छिया पार्दाखेरि उहाँलाई ठुलो शक्ति चाहिएको थियो। हामी मानिस जाति चाहिँ कमजोर भएको कारणले कहिले कहिले त्यो शक्ति गुमाउँदछौँ र हामी माथि कष्ट आइपर्दा हामी चाहिँ पवित्र आत्माको शक्ति गुमाउन पुग्छौँ कतिचोटि। परमेश्वरले दिएको यस जीवनको शक्ति गुमाउन पुग्छौँ कतिचोटि। तर प्रभु येशू ख्रीष्टले त्यो गुमाउनु भएन, किनभने येशू चाहिँ ख्रीष्ट हुनु परेको थियो। उहाँलाई परमेश्वरले ख्रीष्ट बनाउनु भएको थियो। अनि ख्रीष्ट बनाउँदाखेरि पवित्र आत्माको शक्ति चाहिएको थियो। क्रुसमा टाँगिँदाखेरि, हातमा किला ठोकिँदाखेरि, खुट्टामा किला ठोकिँदाखेरि, झुन्ड्याइँदाखेरि, मृत्युवरण गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई शक्ति चाहिएको थियो। अनि त्यो शक्ति, पवित्र आत्माको शक्तिले उहाँ अभिषेक हुनुभयो। यसकारण उहाँ ख्रीष्ट हुनुभयो। उहाँ क्रुसमा नगएको भए ख्रीष्ट हुनुहुन्थेन। उहाँ चाहिँ ख्रीष्ट हुनुभयो क्रुसमा गएर हाम्रा पापलाई क्रुसमा किला ठोकिदिनु भयो। कति अचम्मको रहस्य यो। यसकारण येशू चाहिँ ख्रीष्ट हुनुभयो, उहाँ ख्रीष्ट हुनुहुन्छ। त्यो अभिषेकका तीनवटा, अभिषेक पछिका तीनवटा काम छन्। तीनवटा काममा मोशाले अघि नै आफ्नो अगमबाणीमा व्यवस्थाको पुस्तक 18:15 उनले भनेका थिए, म पछि म जस्तै एउटा अगमवक्ता परमेश्वरले पठाउनुहुनेछ। येशू ख्रीष्टलाई अगमवक्ता भनेर पनि कति ठाउँहरूमा भनिएको छ। उहाँ अगमवक्ता हुनुभयो, हो, साँचो हो। मुस्लिमहरूले पनि यो कुरो स्वीकार गर्दछन्, उहाँ साँचो अगमवक्ता हुनुहुन्छ। हिन्दू शास्त्रको वेदले पनि एक ठाउँ स्वीकार गरेको छ, उहाँ कन्या मरियमबाट जन्मनुहुने उहाँलाई अगमवक्ता भनेर स्वीकार गरेको छ। वेदमा पनि यो कुरा लेखिएको छ, उहाँ अगमवक्ता हुनुहुन्छ, त्यो वास्तविक सत्य हो। तर मुस्लिमहरू, हिन्दूहरू पनि त्योभन्दा माथि उठ्न सकेन। त्योभन्दा माथि अर्को कुरो थियो। उहाँ अगमवक्ता हुनुहुन्छ। अगमवक्ता भनेको त अब भविष्यमा हुन आउने कुरा बताउने कुरा भयो, परमेश्वरको वचनको घोषणा गर्ने कुरा भयो। येशू ख्रीष्टले घोषणा गर्नुभयो। लुका 4 अध्यायको 18 पदमा घोषणा गर्नुभयो, उहाँ ख्रीष्ट हुने कुराको घोषणा गर्नुभयो। प्रभु येशूले परमेश्वरको राज्यको विषय प्रचार गर्नुभयो अनि त्यो प्रचारको साथसाथै रोगीहरूलाई निको पार्ने कामहरू गर्दै रहँदा अनि संसारमा चाहिँ परमेश्वरको राज्यको प्रचार गर्दै गर्दा उहाँले अब मानिसहरूले, यहुदीहरूले मलाई पक्रने छन् अनि क्रुसमा टाँग्ने छन्, तिमीहरू यसबाट विचलित नहुनु, यो हुनु नै आवश्यकता छ, यो परमेश्वरको योजना हो। अनि त्यो काम गर्नका निमित्त नै म आएको हुँ। त्यो पहिले अगमवाणी प्रभु येशू ख्रीष्टले गर्नुभयो। यस कारणले पनि प्रभु येशू ख्रीष्ट अगमवक्ता हुनुहुन्थ्यो। पछि हुन आउने कुरा, मृत्यु हुनै बाँकी छ, क्रुसमा जानै बाँकी छ, त्यो हुन अगाडि प्रभु येशू ख्रीष्टले प्रचार गर्नुभयो, त्यो भविष्यवाणी गर्नुभयो। भविष्यवक्ता ठिकै हो। मोशाले अघि नै त्यो कुरो देखेका थिए, परमेश्वरले देखाउनु भएको थियो अनि उनले बोले व्यवस्था 18:15 मा। अनि त्यसपछि गएर हिब्रू 10 अध्यायको 10 देखि 14 पदमा हामीले हेर्दाखेरि त्यहाँ चाहिँ उहाँ एउटा महापुजारी भएर उहाँ आफ्नै रगतको बलिदान गर्नलाई उहाँ आउनुभयो भनेर त्यहाँ लेखिएको छ। हिब्रू 10:10 देखि 11 पदसम्म, 10को 10 देखि 14 पदसम्म। 10मा त्यही इच्छाबाट येशू ख्रीष्टको शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। हरेक पुजारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ, जुन बलिले कहिल्यै पाप हरण गर्न सक्दैन। तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो र उहाँका शत्रुहरू उहाँको पाउदान नहुन्जेल उहाँ पर्खिरहनुहुन्छ, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। आमेन। उहाँ एउटै र सिद्ध बलिदान हुनलाई, क्रुसमा जानलाई अथवा ख्रीष्ट बनिनलाई येशू चाहिँ यस दुनियाँमा आउनु भएको थियो। अनि उहाँको एउटै सदा सर्वदाको लागि एउटै बलिदानद्वारा हामीले उद्धार पाएका छौँ। अनि यो प्रभु येशू चाहिँ ख्रीष्ट हुनुभएको कुरा हो। ख्रीष्ट हुनुभयो अर्थात् बलि हुनुभयो। र यसपछि गएर यो बलिदानको काम पूर्ण गरिसकेपछि, सिद्ध गरिसकेपछि उहाँ चाहिँ एउटा महायाजक अर्थात् प्रधान पुजारीको रूपमा मेल्कीसेदेकको दर्जा अनुसारको, भजन सङ्ग्रह 110 ले भन्दछ, मेल्कीसेदेकको दर्जा अनुसारको प्रधान पुजारी पनि उहाँ हुनुभयो। यसकारण पिताको दाहिने बाहुलीपट्टि बसेर तपाईँ र मेरो प्रार्थना प्रभु आज सुन्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। उहाँ पिताको दाहिने बाहुलीपट्टि हुनुहुन्छ र हाम्रो प्रार्थना सुन्दै हुनुहुन्छ। यसकारण हामीले अहिले पनि अर्ज बिन्ती गर्नुपर्दा प्रभु येशू ख्रीष्टका नाउँमा गर्दछौँ। उहाँ हाम्रो महायाजक, हाम्रो प्रार्थना सुन्दै हुनुहुन्छ। यो प्रधान पुजारीको काम प्रभु येशू ख्रीष्टले समाप्त गर्नुभयो।
त्यो काम पुरा गर्नुभयो क्रुसको मृत्युद्वारा भने। अनि यो प्रार्थना सुन्ने, अर्ज बिन्ती सुन्ने, आराधना सुन्ने र पिता कहाँ पुर्याउने यो काम चाहिँ अहिले पनि गरिराख्नु भएको छ। यो दोस्रो कुरो भयो। तेस्रो कुरो चाहिँ ख्रीष्ट हुनुको तेस्रो अर्थ चाहिँ उहाँ चाहिँ शासन गर्न आउनुहुनेछ, फेरि आउनुहुनेछ। जकरियाको 9:9 पदले भन्दछ, उहाँ चाहिँ बडो गौरव साथ यरूशलेमलाई ढाडस दिँदै बडो गौरव साथ भन्नुहुन्छ, उहाँ महाराजाको रूपमा प्रभु आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ अनि उहाँले शासन गर्नुहुनेछ। प्रकाशका पुस्तकहरूले विशेष गरिकन 19 अध्यायले भन्दछ, उहाँ राजाहरूका राजा, प्रभुहरूका प्रभु भएर उहाँ चाहिँ फेरि आउने कुराको घोषणा गरिएको छ। उहाँ फेरि आउनुहुनेछ, शासन गर्न आउनुहुनेछ। उहाँले चाहिँ विश्वास गरेका, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका विश्वासीहरूको बिचमा उहाँ आउनुहुनेछ र उहाँ विश्वासीहरूको बिचमा रहनुहुनेछ। हामी कति भाग्यमानी भएका छौँ। ख्रीष्ट येशूले गर्नुभएको कामद्वारा, क्रुसको मृत्युद्वारा र प्रभु येशू ख्रीष्टले ल्याइदिनु भएको पुनरुत्थानको शक्तिद्वारा उहाँ ख्रीष्ट हुनुभएको कारणले हामी यति भाग्यमानी भएका छौँ। हामी प्रभुसँगै रहनेछौँ, हामीलाई उठाउनुहुनेछ, हामी प्रभुसँगै हुनेछौँ। उहाँ हाम्रो बिचमा अगुवा भएर रहनुहुन्छ, हाम्रो लिडर उहाँ हुनुहुन्छ अनि उहाँले शासन गर्नुहुनेछ। अब शासनका धेरै गहिरा अर्थहरू, धेरै ठुला कुराहरू छन् जो हामीले विशेष गरिकन प्रकाशको पुस्तकहरूलाई राम्रोसँग पढ्यौँ भने यो कुराहरू बुझ्न सक्छौँ। उहाँ शासन गर्न आउनुहुनेछ, प्रजालाई अगुवाई गर्नुहुनेछ, धार्मिकताको राज्य स्थापना गर्न येशू नै ख्रीष्ट भएर आउनुभएको छ। आमेन। परमेश्वर बडो यो अचम्मको शक्तिको काम गर्नलाई पत्रुसले भनेका थिए, उहाँ पवित्र आत्माले अभिषेक भएर आउँदै हुनुहुन्छ। आउनुभयो। लुका प्रेरित 10:38 पदमा पत्रुसले घोषणा गरेको कुरो थियो, उहाँ पवित्र आत्माले अभिषेक भएर आउनुभयो, आउनुहुने प्रभु हो। उहाँले नै जे जति गर्नुभएको छ, वर्तमान समयमा जे जति गर्नुभएको छ, त्यही अभिषेक त प्रभुले नै गर्नुभएको छ। यसकारण सारा पराक्रम, सारा महिमा र सारा शक्ति उहाँलाई नै मिलोस्। आमेन। परमेश्वरले आफ्नो वचनमा आशिष दिउन्।